पुस 12 गते शनिबार सम्पन्न बाइक रेसिङ प्रतियोगिता नेपाल रोड रेसिङ च्याम्पियनसिपको विजेता राजकुमार कार्की र रोशन राणा मगर भएका छन्। कार्की 200 सिसी र राणा मगर 150 सिसी सेगमेन्टका विजेता बनेका हुन्।
Your first lap start भइसकेको छ and this is the event organized by
200 cc सेगमेन्टमा पविन कार्कीले दोस्रो र भीम होनाले तेस्रो स्थान हासिल गरेका छन्। त्यसैगरी 150 सिसी सेगमेन्टमा नवीन खड्गीले दोस्रो र प्रताप बस्नेतले तेस्रो स्थान हासिल गरे।
ओभरटेक गर्न खोज्दै rider number 7. Okay, we have 4.
काठमाडौँको गुर्जुधारा स्थित भेहिकल एकाडेमी एन्ड रिसर्च सेन्टरमा सम्पन्न बाइक रेसिङ प्रतियोगिता टिभीएस रेसिङ अर्थात् नेपाल रोड रेसिङ च्याम्पियनसिप 2019 नामक सो प्रतियोगिताको मुख्य प्रायोजक नेपालमा टिभीएस बाइक तथा स्कुटरको आधिकारिक वितरक जगदम्बा मोटर्स रहेको थियो। मोटर स्पोर्ट्स नेपालले आयोजना गरेको सो रेसिङ प्रतियोगितामा नोभिस र ओपन गरी दुई क्याटेगोरीमा राइडरहरू सहभागी भएका थिए।
31 31 भनेको 61. Sorry, 65 on the fourth. That was quite tough. 200 cc category.
यसमा 150देखि 200 सिसीसम्मका बाइक गुडाइएका थिए। विभिन्न छनौट चरण पार गरेर अन्त्यमा विजेताको घोषणा गरिएको थियो। च्याम्पियनसिपका लागि Petronas lubricant, Gulf lubricant, Castrol lubricant र एभरेस्ट लुब्रिकेन्टले समेत प्रायोजन गरेका थिए। यसपटक लुब्रिकेन्ट कम्पनीहरूका अफिसियल राइडरहरू समेत प्रतियोगितामा सहभागी भएका थिए। मेभोक्स हेलमेट र लिक्विमोली लुब्रिकेन्ट तथा पार्ट्सले समेत प्रायोजन गरेको सो प्रतियोगितालाई राष्ट्रिय खेलकुद परिषद, माउन्टेन स्पोर्ट्स फेडरेसन र नेपाल अटोमोबाइल्स एसोसिएसन नासाको समेत सहयोग रहेको थियो। रेसिङलाई सफलतापूर्वक सम्पन्न गर्न सहयोग गरेकोमा मोटर स्पोर्ट्स नेपालका अध्यक्ष विनोद तण्डुकारले सबैलाई धन्यवाद दिएका छन्।
नेपाल अटोमोबाइल एसोसिएसन नासा र नेपाल मोटरसाइकल फेडरेसनले जहिले पनि नेपालमा मोटरसाइकल मोटरको खेलकुदलाई प्रमोसन गर्नको लागि यस्तो कार्यक्रमहरूमा सपोर्ट गर्छ। हामी विशेष गरेर यसमा लाग्ने प्राविधिकहरूलाई तालिमहरू उपलब्ध गराउँछौँ, राइडरहरूलाई तालिम उपलब्ध गराउँछौँ र यसरी रेसिङमा पार्टिसिपेट गरिसकेपछि विनर बनेका राइडरहरूलाई विदेशी ट्र्याकहरूमा पनि पार्टिसिपेट गर्नलाई पनि हामी मौका दिन्छौँ। हाम्रो उद्देश्य नेपालमा मोटर स्पोर्ट्स विकास गर्ने र यङ जेनेरेसनहरूले जुन खोजिरहेको छ उनीहरूलाई त्यो स्थान उपलब्ध गराइदिने।
यो रेसिङमा चाहिँ मेरो एभरेस्ट लुब्रिकेन्टले पनि एकजना राइडरलाई उतारेको छ 200 सिसीमा होइन। र जुन दिनदेखि नेपालमा यो एभरेस्ट लुब्रिकेन्ट भित्रियो त्यो दिनदेखि नै हरेक रेसिङहरूमा चाहिँ यो पार्टिसिपेन्ट हुँदै आएको छ। हामीले सानो रूपमा पनि सहयोग गर्दैछौँ र भविष्यमा पनि हामी चाहिँ यो लुब्रिकेन्टलाई चाहिँ एज अ रेसिङ पार्टनरको रूपमा चाहिँ अगाडि लिएर जाने र राइडरहरूलाई पनि सपोर्ट गर्ने होइन, एउटा ब्रान्डलाई चाहिँ यता ट्र्याकमा उतार्ने चाहिँ हामीले कोसिस गर्नेछौँ।
बेसिकली अहिले आजको यो जुन टिभीएस अपाचे सिरिज तपाईँको रेसिङ टिभीएस रेसिङ छ, यसमा हामी as a Petronas lubricant हामी एज अ स्पोन्सर हामी युज गरिरहेछौँ। यसमा तपाईँको कस्तो भने चाहिँ अब राइडरहरूलाई चाहिँ हामीले चाहिँ प्रोत्साहन गर्नको लागि चाहिँ यो स्पोर्टिङ इभेन्टमा चाहिँ पेट्रोनास पहिलेदेखि नै तपाईँको के छ भन्दाखेरि चाहिँ सपोर्ट गरिरहेको। अझ Petronas as a multinational brand तपाईँको कस्तो भन्दाखेरि चाहिँ हाम्रो फर्चुन 500 भित्रको चाहिँ 156th ranking company हो। अनि यो यसको तपाईँको चाहिँ आफैले बेस ओइल बनाएर चाहिँ तपाईँको क्वालिटेटिभ तपाईँको यो प्रोडक्ट नेपाली बजारमा र अन्तर्राष्ट्रिय बजारमा चाहिँ तपाईँको चाहिँ यो प्रोडक्ट एभाइलेबल छ। यसै गरी रेसिङमा हाम्रो 6 times world championship Lewis Hamilton पनि तपाईँको चाहिँ हाम्रो पेट्रोनास लुब्रिकेन्टको अफिसियल तपाईँको राइडर हुनुहुन्छ। यसै गरी अब हामीले चाहिँ नेपालमा रहेको हरेक इभेन्टहरूमा तपाईँको चाहिँ पेट्रोनास चाहिँ आबद्ध भएर राइडरहरूलाई चाहिँ प्रोत्साहन गर्दै अगाडि बढ्नेछ भन्ने कुराहरू चाहिँ यहाँहरूलाई चाहिँ म बुझाउन चाहन्छु। हस्, धन्यवाद।
सो आज हामीले यो TVS Apache series national race championship 2019 को प्रोग्राम यो ग्राउन्डमा यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ। र हामीले यो प्रोग्राम गर्नुको मेजर पर्पोज भनेको चाहिँ सो नेपालमा रेसिङलाई डेभलप गर्नुपर्छ। हामी जो बाइक चलाउने राइडरहरू हुनुहुन्छ, बाइक लभर्सहरू हुनुहुन्छ, उहाँहरूको एउटा सोच, उहाँहरूको एउटा प्यासन हो रेसिङ भनेको। र इन्टरनेसनल लेभलमा चाहिँ यो रेसिङ चाहिँ एउटा गेमको रूपमा पनि कम्पिटिसनको रूपमा अगाडि बढेको छ। त्यही कुरालाई हामीले नेपालमा लिएर आउन खोजिरहेको छौँ। यसमा हाम्रो नासा लगायत नेपाल सरकारसँग पनि हामी लबिङ गर्दैछौँ यो इन्टरनेसनल लेभलको रेसिङ गेम अब नेपालमा पनि नेसनल लेभलको प्लेयरहरू डेभलप गरेर त्यो प्लेयरहरूलाई इन्टरनेसनल लेभलको प्लेटफर्म दिनुपर्छ भन्ने हिसाबले एज अ कम्पनीको हिसाबले आजको यो ओभरअल प्रोग्रामलाई हामीले as a title sponsor TVS Apache series title स्पोन्सरको रूपमा काम गर्दै आइरहेको छौँ। मेन थिम भनेको चाहिँ नेपालमा लुकेर रहेका राइडरहरूको प्रतिभा जुन रेसको च्यानलबाट उहाँहरूले यो ग्राउन्डमा देखाउन सक्नुहुनेछ। भोलिका दिनमा पनि यस्ता खालका प्रोग्रामहरू नेपालका काठमाडौँमा मात्रै होइन, काठमाडौँभन्दा बाहिरका सहरहरूमा पनि हामी गएर विभिन्न सहरबाट राइडरहरू डेभलप गरेर त्यहाँबाट कम्पिटिसन गराएर नेसनल वाइज सबै सहरका राइडरहरूलाई चाहिँ नेसनल क्याम्पेनमा लिएर आएर एउटा हामी नेसनल राइडरहरू पनि एनाउन्समेन्ट गर्ने प्लानमा छौँ हाम्रो जो अर्गनाइजर टिमसँग मिलेर, विनोदजीहरूसँग मिलेर। So moral of the story कुरा के छ भनेदेखि हाम्रो बाइकको प्रमोट टिभीएसको रेसिङ मात्रै नभएर ओभरअल रेसरहरूको जुन प्रतिभालाई चाहिँ कसरी हुन्छ national लेभलमा लिएर आउने र त्यो नेसनल लेभलमा आएको प्रतिभालाई international लेभलसम्म पुर्याउने भनेर हामी लागिरहेछौँ।
Hello, mic check. Okay, TVS Racing Nepal Road Racing Championship 2009.
भन्नुहोस् न रेसिङको।
मेरो अनुभव, मैले रेस खेल्न थालेको 1-1.5 वर्ष भयो भर्खरै। 1-1.5 वर्ष मैले चारवटा रेस खेलेँ। चार रेसमा मैले यो फर्स्ट टाइम हो मैले पोडियममा छिरेको। त्यही हो, मलाई यो पोडियम छिराउनुमा चाहिँ ठुलो हात छ पेट्रोनास। Thank you.
रेसमा फर्स्ट भएको चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
मेरो जुन टार्गेट थियो त्यो टार्गेट पुरा गरेँ, त्यो एकदम खुसी छु म। अनि first of all thank you Petronas Lubricants, जसले मलाई स्पोन्सर गर्नुभयो र मैले पेट्रोनासको मोबिल युज गरेर रेसमा पर्फर्मेन्स पनि देखाएँ, एकदम खुसी छु म। अब आउने दिनहरूमा पनि राम्रो गर्ने भन्ने पेट्रोनासले सक्दो हेल्प गर्नु पऱ्यो। Thank you.
रेसमा भाग लिएको कति भयो?
रेसमा भाग लिएको मैले यस्तै 2 इयर्स जति भयो अहिले। अनि 2 इयर्स जतिमा 6-7 वटा पोडियममा आएको छु यस्तै।
अरू कुन कुन प्रतियोगितामा चाहिँ तपाईँले विनर हुनुभएको छ?
योभन्दा अगाडि नेपाल ट्यालेन्ट कप भएको थियो, जुन टिभीएसले नै स्पोन्सरसिप गरेको थियो, त्यसमा म 150 सिसीबाट विनर भएँ। अनि त्योभन्दा अगाडि मोटो ट्र्याक भएको थियो जुन धुलिखेलमा, अनि त्यसमा पनि म विनर भएँ। अनि त्यसभन्दा अगाडि के थियो र, होन्डा ड्रिम कप भएको थियो, त्यसमा पनि च्याम्पियन भएको थिएँ म 150 सिसीमा। अब यति हो अहिले, अब आउने दिनहरूमा अझै राम्रो गर्छु।
नेपालमा बाइक रेस गरेर मात्र जीविकोपार्जन गर्नलाई कतिको सम्भव छ?
नेपालको कन्टेक्समा चाहिँ एकदम गाह्रै छ यो बाइकिङ लाइफमा चाहिँ। अब आफ्नो फ्युचर हेर्छु भने त्यो चाहिँ नसोच्दै नै हुन्छ अहिलेलाई। अब आउने 100 वर्षपछि होला, तर अहिलेलाई चाहिँ केही सम्भवै छैन त्यो, एकदम गाह्रै छ अहिले त्यस्तो खासै।
यसलाई निरन्तरता दिइरहनुहुन्छ कि ब्रेक गर्नुहुन्छ त?
होइन, निरन्तरता दिइरहन्छु मैले, सकेसम्म कुदाइरहने हो नि। अब जहिलेबाट कम हुन्छ त्यहीँबाट रोकिन्छ भने।
And once again, let's give them a big round of applause for being the champion of 150cc category TVS Racing at Nepal Road Racing Championship 2000. 200cc TVS Apache Series champion. Now we see our champions. Okay, so दुई शब्द बाँकी छ हैन, कताबाट स्टार्ट गर्ने हो?